लडिन्छ यार।
धन्यवाद। छैटौँ हामखोला धर्ना महोत्सव 2083 विधिवत रूपमा उद्घाटन भएको घोषणा गर्दछु। धन्यवाद।
कृपया सबैले ताली बजाएर उद्घाटनलाई स्वागत गरिदिनुहोला। मावि पडगाउँका भाइ बहिनीहरूलाई आफ्नो प्रस्तुतिको लागि तयारी अवस्थामा बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ए साथीहरू, मर्स्याङ्दी गाउँपालिकाले छैटौँ हामखोला महोत्सव आयोजना गर्दै रहेछ नि।
अँ, मैले पनि सुनेको। यहाँ त राजु परियार, शिला आले लगायतका राष्ट्रिय कलाकार पनि आउँदैछन् रे त।
ए हो र, लौ रमाइलो हुने भएछ नि।
बरु यसो गरौँ न, हाम्रो विद्यालय महेन्द्रदेव मावि तरान्चेबाट पनि नृत्य प्रदर्शन गर्नुपर्छ है।
अँ, राम्रो कुरा गर्यो। बरु अब धेरै दिन छैन, आजैदेखि तयारी सुरु गरिहालौँ है।
ल ल, हामी तयार भएर आइहाल्छौँ, सँगै मिलेर सिक्नुपर्छ है।
नृत्य त राम्रैसँग सिकियो, अब नृत्य प्रदर्शन गर्ने बेला पनि हुन लाग्यो।
हाम्रो नृत्यलाई सबैले स्वीकारिदिनुहोला।
यसरी त फकाउँदैनछ है केटा, गति बढा अलिक।
अनि नाच्नु पनि पर्छ नि त दाजु।
लेखै बोल्यो गुराँस मगमगायो बेसरी, भेट्दो रहेछ यसरी मेरी रुमाले। अन्जुलीले थापेर पस्किदेऊ पिरती, मालुको पातैमा मेरी रुमाले।
बर्खाझरी रुखैभरि आँखुरी।
गाउँपालिका लमजुङ जिल्ला जिल्ला समन्वय अध्यक्ष अर्जुन गुरुङज्यू, जिल्ला समन्वय समितिका उपप्रमुखज्यू, यसै गरी विशेष अतिथि दोर्जी गाउँ यहाँ उपस्थित हुनुभएका उद्योग वाणिज्य सङ्घ लमजुङका अध्यक्ष लगायत मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, पत्रकार सम्पूर्ण राज्यको बुवा आमा दाजुभाइ दिदीबहिनीहरूमा म हार्दिक अभिवादन। यसैमाथि पनि यो मर्स्याङ्दी गाउँपालिका लमजुङको एउटा यो पालिका यस्तो चाहिँ ऐतिहासिक पालिका छ। डाक्टर हर्क गुरुङको जन्मभूमि, राष्ट्रकवि माधव प्रसाद घिमिरे एउटा छुट्टै आनन्द, छुट्टै महसुस, छुट्टै भाग्यमानी आफूलाई महसुस गरेको छु। मर्स्याङ्दी गाउँपालिका यो ऐतिहासिक हाम्रा वीरहरूको जन्मभूमि गाउँपालिका हुँदै अन्नपूर्ण ट्रेकिङ ट्रेल पदमार्ग हुँदै मनाङ जाने यस्तो महत्त्वपूर्ण एउटा नेपालको मुटुमा रहेको यो प्राकृतिक सम्पदाले भरिपूर्ण मर्स्याङ्दी गाउँपालिकामा आज यस्ता थुप्रै झरनाहरू हाम्रोमा छन्। आज हामी हामखोला झरनाको महोत्सव गर्दैछौँ। यही लमजुङले जन्माएको बेडी खर्के साइलो जुन ठाडो भाकाका रचनाकार आज नेपालमा ठाडो भाकाको जन्म यही लमजुङको बेडी खर्के साइलो जुन त्यही लमजुङबाट जन्मिएको एउटा इतिहास हाम्रो सामु छ। बिमा कुमारी बुढा, राजु परियार लगायत थुप्रै कलाकारहरू लमजुङले जन्माएको छ। त्यसकारणले यस्ता संस्कृतिहरूलाई सम्वर्धन गर्न, हाम्रा संस्कृतिको, हाम्रो प्रकृतिको एउटा संरक्षण गर्दै यसलाई एउटा विश्वभर चिनाउने र आर्थिक उत्पादनमा जोड्ने कुरामा हामी सबै, हामी चाहिँ स्थानीय सरकार, हामी सबै नागरिकको महत्त्वपूर्ण दायित्व रहन्छ। त्यसकारणले आज लमजुङ जिल्ला यति प्रकृतिसँगै जोडिँदै जोडिँदै गर्दा हाम्रा गाउँहरू, सुन्दर गाउँहरूमा हामीले होमस्टेहरूलाई पनि प्रवर्धन गर्दै गरेका छौँ। ती होमस्टेहरूलाई पनि ग्रामीण अर्थतन्त्रको रूपमा विकास गर्दै हामीले लैजानुपर्छ। अघि नै उद्घोषकज्यूले होमस्टेहरूको नाम पढ्दै गर्दा आज ती होमस्टेहरू लमजुङमा आउने पर्यटकहरूका लागि एउटा वासस्थानको रूपमा यिनलाई परिचय गर्दै हाम्रा पर्यटकहरूलाई आकर्षण गर्ने एउटा केन्द्रबिन्दुको रूपमा विकास गर्दै लानुपर्छ। यसमा स्थानीय सरकार त्यति नै लागेको छ र तपाईँहरूका साथमा म यो लमजुङमै जन्मिएको मान्छे गण्डकी प्रदेशको भर्खरै उद्योग तथा पर्यटन मन्त्री भइरहँदाखेरि यी होमस्टेहरूलाई प्रवर्धन गर्नुपर्छ, होमस्टेहरूको जगेर्ना गर्नुपर्छ र यिनलाई विकास गर्दै हाम्रा चाहिँ गाउँमा बस्ने ती जनताहरूलाई ग्रामीण अर्थतन्त्रको रूपमा विकास गर्दै अगाडि बढाउनुपर्छ। हाम्रा गाउँ बस्ती, हाम्रा जमिनहरूलाई चाहिँ कृषि उत्पादनमा जोड्दै लग्यौँ भने बल्ल मात्र हामीले चाहेको मुलुक निर्माण गर्न सक्छौँ। समृद्धिको हाम्रो चाहेको हामीले परिकल्पना गरेको सुखी नेपाल र समृद्ध, सुखी नेपाली समृद्ध नेपालको परिकल्पना पुरा गर्न सक्छौँ। त्यसकारणले आज यी हाम्रा संस्कृतिहरूलाई, यी हाम्रा प्राकृतिक सम्पदाहरूलाई यो महोत्सवसँग एउटा प्रकृतिसँग रमाउने साधन सँगसँगै यिनलाई आर्थिक उत्पादनमा जोड्नुपर्छ। मैले भन्न खोजेको के हो भने आज मर्स्याङ्दी गाउँपालिकाका किसानहरूले उत्पादन गरेका चिजहरू आज यो मेला महोत्सवमा चाहिँ एउटा बजारको रूपमा यी मेला महोत्सव कृषि प्रधान देश हो, 63% भन्दा बढी हाम्रा जनताहरू कृषिमा आत्मनिर्भर छन् र मैले यो मेला भइरहँदाखेरि हाम्रा युवाहरूलाई रोजगारीको सिर्जना गर्ने एउटा मुख्य आधारको रूपमा हाम्रा यी मेला महोत्सवहरू चाहिँ जोडिनुपर्छ। त्यसकारणले आज मैले पनि यहाँहरूका बिचमा मर्स्याङ्दी गाउँपालिका तपाईँहरू सबैको समृद्धि बनाउने चाहना हो। यहाँहरू यही काममा निरन्तर लाग्नुहुनेछ भन्दै यो हामखोला झरनाको भव्य सफलताको हार्दिक शुभकामना व्यक्त गर्दै मलाई आफ्नो जन्मभूमिमा यहाँहरूले प्रमुख अतिथि बनाएर बोलाइदिनु भयो। हार्दिक आभार प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।
ल, अब
हो र यो हाम्रो गौरव हो। हरेक थोपा थोपा पानीसँग यहाँ बगिरहेको छ हाम्रो इतिहास, हाम्रो संस्कृति र हाम्रो भविष्य। आज हामी यही शक्ति, यही सौन्दर्य र यही अनुभूतिलाई नृत्यको माध्यमबाट जीवन्त बनाउन गइरहेका छौँ। किनकि नृत्य भनेको केवल चाल होइन, यो प्रकृतिको लय हो, यो आत्माको भाषा हो र यो अनुभूतिलाई देखाउने सबैभन्दा सुन्दर माध्यम हो। त्यसैले आउनुहोस्, हिमचुली आवासीय माध्यमिक विद्यालयका विद्यार्थी भाइ बहिनीहरूले तयार पार्नुभएको कोसेली स्वीकार गरौँ।
यसरी त फकाउँदैनछ है केटा, गति बढा अलिक।
अनि नाच्नु पर्छ नि माथि।
सबैजना रमाइलो गर्नुपर्छ है त। अगाडि आउनु, अगाडि, अगाडि, अगाडि। खै त? सबैजना रमाइलो भएको छ कि छैन? सबैजना नरमाइलो लागेको छ क्या हो?
Thank you.